राजधानीले बिर्सिएछ मेरो गाउँको बाटो।
वान मिस गेम फिनिस भने जस्तो हो के।
वान मिस गेम फिनिस। ल ए हो बाटो यहाँबाट बाढी आउने हो, यहाँ त बेर छैन, दौडिनुपर्छ है। ल यस्तो खोलाहरू तर्नुपर्ने हुन्छ है। ल यस्तो खोलाहरू तर्नुपर्ने हुन्छ है। सर्लक सर्लक, उइ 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 टुटन, ओइ ओइ कहाँ माथि माथि पुग्नु छ, म्या कडक यता हो के। ओइ ए यस्तै छ गाउँघरको बाटो है। अब राइड गर्नु परेको। अब गाउँघरमा एकदम कम्फर्टेबल भनेकै टुडन्डी बाइक हो, अरू त होइन नै। ल है त, ल ओइ ओइ ल ल ए हो बाटो यहाँबाट बाढी आउने हो, यहाँ त बेर छैन, दौडिनुपर्छ है। ए ओइ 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 बाटो के हो के, पाँच पाँच सानो रहेछ। अब सबभन्दा हाम्रो गाउँको पहिलोको नराम्रो बाटो भनेको यही थियो। अब यसको चाहिँ अब काम कुरो ठिकठाक भइसक्यो नि त होइन, यो चाहिँ पक्की भइसक्यो। अब हेर्नु ल ल एकदम
ए यो गाइस, अब चाहिँ हामी आज काठमाडौँ जान लागेको। काठमाडौँ जाँदै गर्दाखेरि यता बिच बाटोमा हाम्रो गाउँको प्लेयरहरू दसैँमा हुन्छ नि त, गेम हुन्छ, त्यसको लागि त्यो अझै सकेको छैन रहेछ क्या, आज फाइनल रहेछ। अब यसो हेरेर गइदिउँ न, अब जाने बाटोमा हो, देखिने चिज हो भनेर आएको। बाटो त बा यो नि त गाउँ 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 बनाइयो हो कि,
यो नि त बेस्ट है।
प्राकृतिक सुन्दरताले भरिपूर्ण छ कि, केहीको कमी छैन कि यसमा।
हो
अलिकति हाम्रो पहाडमा छ, ट्रान्सपोर्टेसनको त्यो छ, इन्फ्रास्ट्रक्चरको ल्याक छ होइन, त्यही भएर अलिकति त्यो भए मात्रै हो, नत्र गाउँ भने त गाउँ नै हो। हावापानी स्वच्छ छ। त्यो बाटो यस्तो त
I I I बाटो के हो यार। ओ ल यस्तै छ बाटोघाटो।
वान मिस गेम फिनिस भने जस्तो हो कि।
वान मिस गेम फिनिस
विनम्र अनुरोध गर्दछौँ।
ओहो दर्शक त यति छ कि होइन।
खेलाडी मित्रहरू,
अब रोकौँ है, राष्ट्रिय गान पनि बज्यो, यहीँ बसौँ कि क्या हो?
हुन्छ। छिरो छिरो छिरो। ए हुन्छ, यस्तो छ हजुर, माथि जाने बाटै छैन, माथि जाने बाटै छैन। म सक्दो कोसिस गर्नेछु है, के कस्तो हुन्छ म कोसिस गर्नु है त। ल माथिबाट देख्नुभयो ल ओए
त्यहाँ हाम्रो
यहाँ सानो हुन्छ नि त। ल सर्लक्क छ है त हजुरहरू है, सर्लक्क छ है।
सिसा लगाउन भने के जुम्ला
ओए बबाल हान्न लाग्थ्यो, धन्नै धन्नै, thank you thank you.
भइसक्यो।
मन परेमा लाइफले चाहिँ सेयर गर्न नभुल्नु होला।
हाइलाइट के लेखाउनु के जुरे?
अब हाइलाइट साइलाइट सबै यहाँबाट हुन्छ है त। ल मामा हेर्नुहोस् है, हजुर त काठमाडौँ फर्किहाल्नु भएको रहेछ। मामा समथिङ
कसको अझै अलिकति सुनेन त, जित कसको? हजुरहरूलाई नै अग्रिम बधाई छ।
भेटाएर हिँडेछ। सुजय खतरा फ्युचर भनेर थाहा हो यार।
हजुर ए गाइस, अब चाहिँ हामी गेम हेरेर निस्किसकेँ। म तपाईँहरूलाई हाइलाइट, गेमको हाइलाइट देखाउने छु होइन। त्यो गेम फेयर भएको थियो दुवैको। अनि
अरे एम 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 मुला तर्के मुला यो के
मैले त्यो अब त्यही त हो नि, अब सोधे बेला गोल हुँदैन, नसोधे बेला गोल हुन्छ।
त्यो होइन भने अघि चुरोट खाएको बच्चाहरू के कस्तो के को बेइज्जत त।
ए त्यो बच्चाहरूको बिचरा बेइज्जत हुन्छ नि त।
ओ my God.
अब छोरी मान्छेहरू भर्खरको त्यही 15-16 वर्षको बच्चाहरू अर्का अब घर परिवारबाट देख्यो भने अलिकति नेगेटिभिटी फैलिन्छ कि, त्यही भएर मैले चाहिँ सिकिन त सिकिन्छ, त्यही पनि है।
अनि भयो केही सिक्छ त, केही सिक्छ नि त।
अब मैले ठ्याक्कै क्यामेरा अन गरेको थिएन कि त्यति बेला। अनि अझ मैले आएको हिजो अस्ति त्यस्तो थिएन कि, म देख्यो भने अलिकति त्यो संस्कारी हुन्थ्यो सोचिदिएँ। अन्त मैले अलिकति प्रत्यक्ष रूपमै देखेँ नि त, त्यही भएर हिजो अस्ति त्यति सोचिदिएँ क्या बच्चाहरू ल हातमा चुरोट बोकेर ल ग्याङस्टर भइदिएर रहेछ कुनाको बच्चा त फेरि अचम्म।
राजा हो राजा, बजाइदिन्छु बाजा, जे निकाल खाजा।
अलिकति भयो नि त अब ल म त्यस्तो थिएन, अब भयो, अब भइहाल्यो छोरे भन्ने जस्तो भयो होला।
आफ्नो वास्तविकता जति लुकाए नि देखिन्छ नै कि भनेको यही हो कि।
वास्तविकता जस्तो कुनै पनि एउटा राम्रो कला भएको मान्छेको पनि अलि प्रदर्शन गर्न नपाउने हुन्छ, कुनै पनि मौका छोपेर त्यो गर्छ भने नकारात्मक पनि
तर आज उहाँहरूले तर उहाँहरूले जे जस्तो भए आज आफ्नो कला चाहिँ प्रदर्शन गरियो हो।
वास्तविकता हाल्यो नि त उसले
यता सेज आउँछ माथि।
चिन्छ। त्यही भएर मलाई यस्तो गरिरहेको थियो त, यस्तो गरिरहेको थियो त। मैले त्यो भने यता साइडको बहिनी, हाम्रो लेफ्ट साइडको बहिनी,
ए
जसको पनि अब लुकेको कुरा निस्किन कुनै पनि बेर लाग्दैन।
भन्ने कुरा यही हो।
एउटा झलकले पनि मान्छेलाई देखाउँछ कि ऊ कस्तो छ भन्ने कुरो बोलीले होइन। त्यही कारणले बिचरा बहिनीहरू हिजो अस्ति सोझो देखिन्थ्यो, आज म देखिसक्यो लौ हातमा चुरोट बोकेर लौ त।
के साह्रो बिग्रेको हो
हुन त अब उनीहरूले हेऱ्यो भने नराम्रो लाग्ला त्यो होइन, मैले भन्न खोजेको त्यस्तो नगर, एउटा सोसाइटीमा नराम्रो हुन्छ, आफ्नो इमेज पनि डाउन हुन्छ भन्न खोजेको हो। अब उनीहरूले यो हेरेर नराम्रो सोचिरहेको छ भने अब उनीहरूको
उहाँहरूकै कसरी सोचिन्छ भन्ने कुरोमा पर्ने।
कसरी सोध्छ भन्ने। यो गाइस हामी चाहिँ शान्ति बजार आइपुग्यो। शान्ति बजार। हाम्रो यहाँनिर एउटा हाइड्रो पावर छ त, त्यो हुन्छन्। अनि यता नुवाकोट होला, यो नुवाकोट पर्छ जस्तो लाग्यो मलाई।
राजधानीले बिर्सिएछ मेरो गाउँको बाटो।